दर्शन नमस्ते, दर्शन नमस्ते, गुड मर्निङ त भन्दिनँ, तर अब के भने गुड मर्निङ नै होला। 9:30देखि काम। आजको जस भिडियो सामग्री चाहिँ हाम्रो पाइपलाइनको खन्ने कार्यक्रम चाहिँ आज लास्ट, त्यस पछाडि पुर्ने। हामी चाहिँ हाम्रो टिमहरू भेला भइरहेको छ कतिपय, र आजको हाम्रो टार्गेट चाहिँ सरर आँखा घुम्न सक्छ। यो उत्तिस घारी छ तलको, त्यो उत्तिस घारी उतापट्टिसम्मको हाम्रो लास्ट पोइन्ट हो, जसको नाम चाहिँ, त्यो टोलको नाम चाहिँ टिम्बुरे भनेर चिनिन्छ। टिम्बुरेको भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। जस आशा छ टार्गेट चाहिँ त्यति सक्ने योजना छ हाम्रो चाहिँ गाइसहरू। भन्नुपर्दाखेरि अब हाम्रो काम चाहिँ स्टार्ट। यहाँदेखि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला। मनमा लागेको कुरा, जिज्ञासा, राय सल्लाह सुझावको आशा अपेक्षा पनि कमेन्ट बक्समा ठ्याक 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 टाइप गरेर छोडिदिनु होला गाइसहरू भन्दै म चाहिँ अब कामतिर लाग्छु। हाम्रो काम चाहिँ सुरु भइसक्यो गाइसहरू।
यो सिमरले चाहिँ फुट्ने रहेछ कि क्या हो?
जान्छ जस्तो छ कतिसम्म छ अब
ए भाइ फेरि कोट्याउने, फेरि समातिदिउँ।
अलिअलि हल्लिँदैछ
यसलाई।
हजुर।
यो फेरि मामुटेको रहेछ नि त।
हमर नै हालिन्छ हौ,
फेरि आज नआउने रहेछ, मलाई पनि जानु पर्ने
हल्लिँदैछ नि होइन?
हल्लिनु त हल्लिँदैछ, उडाइदिउँ हमर नै हालेर।
त्यो भन्दै
छिनु गर्दाखेरि पनि हुन्छ होला क्या यहाँ चाहिँ, होइन?
सिमरले पनि बिस्तारै
छिनु त कहाँ थियो हिजो,
यहाँ पर चराउँदैछ हौ त्यहाँ
यसैले कि ठिक हुन्छ त हौ, हुँदैन है?
होला जस्तो पनि गर्दैछ।
अब यो चेन मात्रै ढुङ्गा हौ।
चेनमा म त हेरेको हेरै पो भएँ त।
ढुङ्गा निस्केपछि त्यस्तै हो।
आमामा
ढुङ्गै ढुङ्गा छ उता।
यो पल्लो यो बारी पल्लो
हेर्नु न लाइन नै छ ढुङ्गा।
खोलिदिउँ है अलिअलि है।
यहाँ दिनभित्र त के पुर्याउनु हौ है? बिचमा यो ढुङ्गा मारिहाल्छ नि।
थु।
यो चाहिँ गाह्रै छ।
गाह्रो रहेछ निकाल्नलाई भन्नु खोज्नु भएको। गाह्रो क्या, गाह्रो होइन गाह्रो।
हलो कतिवटा भाँचो होला हौ माथि यहाँ, होइन?
त्यो ढुङ्गा त माथि नै फेकाएको थियो पहिला जोत्दाखेरि हुँदैन थियो।
छैन नि यहाँ ढुङ्गा निकाल्दै।
ल उतैबाट छ है क्या अझ है।
सिटीमा सिटी बतासै चल्यो।
एकचोटि सफा गरेर गल्ने हाल्नु पर्ने। बस पनि आएन भने चाहिँ ढोन ल्याएर आएको छ। ढोनले त हामीले के गरेको छैन होइन।
हाम्रो टिम चाहिँ दह्रो खटिरहेको अवस्था छ।
अब त कति पनि छैन होला नि त।
सकिन्छ कि आज सक्दैन भन्छ।
है हाम्रो मेलो खाजा नास्ता खाने बेला भयो। हाम्रो चाहिँ खाजा खाने बेला भयो, हात धुनु थाल्यो है।
आज चिया बोके कप बोकिन मैले।
के सम्बन्धी हो हजुर? मेरो
उहाँ चाहिँ उहाँको नाम केटी महिलाको उहाँको राखेको।
फोटो छैन मेरो।
उयो मात्रै साँच्ची मात्रै केही परेन कि।
गाई खानु नाटी नाटी होइन खानु थालेपछि खाजा खाइयो। अब फेरि म यताको टोलीतिर जान्छु म। मिठो रहेछ। मेरो ब्याग उतै छ, अब फेरि सुरु हुन्छ। ओहो,
भाइको त अन्तिममा पो त खाजा त फेरि। मेरो बुढी दिन्छु त यी। नकराउने यहाँ खरखर भएको बेलामा के भएर थरथर चिया छ है लुगो मामा, यो दुध चिया ए चिनी लगाउँदा फेरि खानु
मिठो खानेकुराहरू, खाजा, ब्रेकफास्ट।
अञ्जना यहीँ थाहा तपाईँ खानु।
खोइ त तपाईँ चाहिँ के खानु?
ए मैले यहाँ लगाइसकेँ त, तपाईँ यहाँ लाएर खानुहोस्।
म त भयो बहिनी, भयो होइन, भयो बहिनी, भयो।
यहाँ लाएर खानु, यहाँ पनि छ, यहाँ पनि छ नि त, यहाँ ल्याएर खानु त अप्ठ्यारो भयो तपाईँलाई। अब उसले खानु ल, सिङ्काले खानुहोस्।
मैले चाहिँ गाइसहरू सामाजिक सञ्जालमा देखेको यो मुस्लेडी हो है। मुस्लेडी भन्छौँ हामी चाहिँ, चोत्रो हुन्छ यो चाहिँ। सामाजिक सञ्जालमा चाहिँ पुरा कोट्याइ कोट्याइ वनहरूसँग समन्वय गरेर चाहिँ काम गर्ने भनेर भनेको, तर जस रियल देखियो यहाँ आउनु भएको रहेछ हाम्रो टोलीहरू। यो चाहिँ फेरि छुट्टै खालको हो। यो चाहिँ के मान्द्रे पनि भनिन्छ, धुप्पी पनि भन्छ, पङ्खे पनि भन्छ, ठाउँ अनुसार। यसको चाहिँ बोक्रा यस्तो हुन्छ होइन गाइसहरू। यो चाहिँ बिक्री हुने रहेछ। उहाँहरूलाई सोद्धाखेरि के को मधुमेह चिनी रोगको औषधि हुन्छ या त के को हुन्छ भन्दै हुनुहुन्थ्यो। हुनु चाहिँ टिमै आउनु भएको रहेछ। जस नजिकमा हुनुहुनेहरूले चाहिँ फेरि आफ्नो जग्गामा छ भने बेच्न सकिने रहेछ। उहाँहरूले चाहिँ एक खालको दर्ता गरेर चाहिँ जस उहाँहरूले चाहिँ लिनु भएको रहेछ। प्रति केजी कति पो भयो, कति पो भन्नुभयो?
20 रुपियाँले खनाउनु पर्यो अनि बोकाउनु पर्यो, त्यहाँदेखि फेरि एलपी भए ठाउँमा ट्र्याक्टरबाट पुर्याउनु पर्यो।
यो चाहिँ ठ्याक्कै अब
हजुर,
4 हो।
5।
अच्छा हजुर। अनि त्यो चाहिँ प्रति केजी कसरी पर्यो होला हजुरहरू?
त्यसलाई 20 रुपियाँले।
20 रुपियाँले लाखे।
हजुर, नागरिकता प्रमाणपत्र।
अनि के परे औषधि गुणले भरिपूर्ण भएको यो जडीबुट्टा हो त? ए हजुर,
यसलाई अहिले रङको चाहिँ कुरा हजुर, कलरको लागि चाहिँ अब चाइनाबाट आएर फ्याक्ट्री बसेको छ पर्वत जिल्लामा।
कलर मात्रै औषधि पर्वत जिल्लामा चाहिँ फ्याक्ट्री नै।
हजुर, चाइनाले लिएर नेपालीहरूले राखिसकेको छ।
ओहो, कलर है यो चाहिँ।
हजुर,
ओहो, अरू औषधिहरू हुन सक्ला नहुन के
औषधिको लागि अहिले पर्फेक्ट मलाई त्यत्रो जानकारी नभएको।
भएन है।
हजुर
तपाईँहरू चारजनाको टिम हुनुहुन्छ है यता चाहिँ, व्यक्तिगत लिनु भएको यहाँ चाहिँ?
हजुर हजुर, व्यक्तिगत। हजुर,
ओहो, लो लो, जानकारी भए अनुसार होइन, नेपालमै पनि त्यस्ता अजीब अद्भुत अर्थात् अचुक जडी औषधि छन् भनेदेखि चाहिँ हजुरहरूले पनि बताइदिनु पर्यो कि त हामी जस्ता स्थानीयहरूले पनि जसको प्रयोग गरेर चाहिँ रोगीहरू पनि निरोगी भएको होस् भन्न चाहन्छौँ। किन भन्दाखेरि यो भनेको जानकारीको युग हो होइन, आइटीको युग।
तपाईँले त्यो चाहिँ चिनाइदिनु पर्यो। खिसुबहादुर राईको बुवाको हजुरबुवाको नाम यहाँ राख्नुपर्छ यसमा।
त्यसो भएको हुनाले चाहिँ हजुरहरूले पनि यस्ता कुराहरू चाहिँ जडीबुटीहरू होइन बताइदिनु भयो भनेदेखि नेपालमै पनि त्यसलाई प्रशोधन गर्न सकियो भनेदेखि आम नेपाली नागरिकहरूले पनि होइन स्वास्थ्यको होइन एउटा अनुभूत गर्न पाउँथ्यो कि भन्ने हिसाबले पनि हजुरलाई
थाहा छ भने छ, नभए चिनाइदिनु होला सोधेर।
यो चाहिँ के हो भने वास्तवमा अब
मैले भने।
बिक्रिनु भयो।
हाम्रोमा फ्याक्ट्री बनाउँदैन नेपालीहरूले। महत्त्वपूर्ण औषधिहरू छ, यसलाई
म त सकिएँ है।
हजुर
प्रयोग गर्नुपर्छ। राज्यले यसलाई चाहिँ भनेको अब दर रेटको ग्यारेन्टी गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने खालको यो त्यति पाइँदैन।
तल माथि गराउनु भएको भएन भएन।
हजुर,
अब।
होइन खन्ने चाहिँ भने अब विशालै नआउँछ खन्ने, हामी खन्दै दाउरा हुन्छ माथिको, अनि
हाम्रो विवराज भतिजले जे होस् दिनभरि खन्ने अरे भन्ने आउँदैछ चोत्रोको जरा जे होस्।
खन्ने हो ड्याङ्कुने ड्याङ्कुने विशालले पनि आउँदैछ ड्याङ्कुने। खेत जान्छ त फाइदा हो नि त अलिकति त।
भन्नुपर्दा गाइसहरू अब खाजा पनि खाइसक्यो भन्दा भन्दै यहाँनिर सामाजिक सञ्जालमा देखेको चोत्रोको जरा पुरा खन्नु पाउनुपर्छ, बेच्नु पाउनुपर्छ भनेर भन्दै थिएँ।
अब कराएको
घर घुरेनमै आइसकेछ, मैले भिडियो पनि गरिसकेँ। अब एउटालाई सोधो के को औषधि होला कि भनेको, एउटाले भन्छ यो मधुमेह चिनी
सुर्दैछ भाइ,
बोक्नु बिर्सेछु।
रोगको चाहिँ औषधि भनेर भन्छ एउटालाई सोद्धाखेरि।
के खानु
फेरि अहिले सोधेको टोलीहरूलाई यो
छैन,
पात पनि छैन।
चाहिँ रङ बनाउनुको लागि भनेर भन्छ।
पात पनि छैन, पहिला बोकिरहेको थिएँ।
पर्वत जिल्लामा चाहिँ यसको प्रशोधन गर्न सकिने ठाउँ बनाएको छ भनेर भन्दै थियो। फेरि अस्ति दुई तिनजनाको टिमहरू आएको थियो, फेरि यता दिङ्लातिर 40 रोपनीको जग्गामा चाहिँ त्यो फ्याक्ट्री बनाउने यसो एरियाहरू किनिसकेको छ भनेर भन्छ। कुरै कुरामा दुईवटा कुरा, यी यस्ता कुराहरू नेपालमै पनि सम्भव भए होइन, अचुक औषधिहरू जडी औषधिहरू भए नेपालले पनि, नेपाल सरकारले पनि जसलाई चाहिँ रिसर्च गरेर चाहिँ आम नेपाली नागरिकहरू जति पनि रोगी छ त्यो रोगीहरूको लागि अचुक औषधिद्वारा चाहिँ स्वास्थ्य लाभ लिन सकिन्थ्यो होला। यो विकल्प सोच्ने कि नसोच्ने, खालि नेपाल सरकार चाहिँ पराजीवी हुनुपर्ने होइन, अरूले नै रेडी गरिदिनु पर्ने, अरूले नै तयार गरिदिनु पर्ने, अनि हामीले चाहिँ यस्तो दिएर चाहिँ यो भन्छ नि फाइनेन्सियल त अब विदेशतिरै भित्रिने भयो, जाने भयो, उतातिर जाने भयो, होइन हो के गर्नु। हुनु त अब विदेशीले अब चलाएको देश नेपालको नेता मन्त्री नागरिकहरूलाई पनि, त्यही भएर हामी विपरीत ध्रुवतिर गएको हुनाले यस्ता कुराहरू दुई चारजनाले उठाए पनि हजारौँ लाखौँहरूले चाहिँ कानमा तेल हालिदिन्छ। अगाडि नै ठ्याक्क यहाँनिर पर्नुसाथ आवाज आउनुसाथ अनि त्यो काम गर्छ। के भन्नु गाइजहरू होइन, म चाहिँ उठेँ।
अनि सबै
अब यता गाइजहरू पनि खाजा खाइसकेका छन्, अब के छ हेरौँ र अल्पल फेरि खानु जानु पर्ला जस्तो छ गाइजहरू। टिम्बुरे पुग्ने हाम्रो ठुलो सपना थियो, अब के गर्नु गाइसहरू, पुग्न सकिएन। हाम्रो यात्रा यही उत्तिसघारीमा अन्त्य हुनेछ आज चाहिँ। भोलि चाहिँ फिनिस गर्ने योजना छ, पाइपलाइन मध्येकै सबैभन्दा अन्तिम टिम्बुरेमा हुनेछ। अब आजको घपनी चाहिँ यही डिउले गर्नुपर्ने भएको छ गाइसहरू।
मलाई यसको बारेमा खासै जानकारी छैन, म अहिले घरमा छुइनँ।
सुरुदेखि अन्तिम समयसम्मको पाइपलाइनको हामीले खनेर सक्नुपर्ने चाहिँ यही थियो।
म चाहिँ उहाँको बहिनी हो। म भरे कल गरेर सोध्छु अनि
अब हेरौँ भोलि के कस्तो रहन सक्छ गाइसहरू होइन। अब चिया चाहिँ सबैले ओफ ओफ गर्दै पिउने गर्दछ, म चाहिँ डिउ पनि अब सम्झिएर गरेको मैले चाहिँ यो चाहिँ भिडियो होइन, सम्झिएर होइन, ट्राई गरौँ।
हजुर, खोइ तपाईँले अब चाउरी परिसक्यो त, चिन्ता लागेर यहाँ। दिदी, दिदी चाउरे भनेर
जाडो छ जङ्गलमा,
जाडो छ,
भन्नुभयो, मलाई चिन्ता लागिसक्यो।
चिया सम्झिने।
चिया सम्झिने होइन, यसको काथाहरू छुट्टै छ होइन गाइसहरू भन्नुपर्दाखेरि।
काम कहाँ धेरै हुनु, ठिकै छ यतिको।
अब जाडो भनेको त्यस्तै हो, आकाश पनि देख्न सक्नुहुन्छ होइन, त्यस्तो छ।
मलाई पिर केही परेको छैन, रक्सी खानु पाएकै छ, भात खानु पाएकै छ, बेला बेलामा यसो
सुपर बढ्छ।
अनि
मुङ्सिरे खानै पाएको छ होइन न? ए दिदी, भोलि बिहान पनि आउने हो।
यस्तो
धेरै उ भयो।
अब सबैले चिया त त्यसरी नै पिउने गर्छ, म चाहिँ डिउ पनि त्यसरी पिइदिएको क्या गाइसहरू होइन।
21 गते हामी त 20 गते नै जानु। कता जानु?
यो हाम्रो बराबर मिला सिना झेक्ने हो, कुरो बुझ्दैन त।
तपाईँ उता जानु न।
त्यही त उता जान्न
होइन, त्यहीँदेखि गर्दै लानु भयो न, हामी फेरि यसरी गर्दै
होइन, यो यस्तो एक बराबरको लेभलमा लाने हो क्या। अलिक पर जाउँ न, उता दाजुले गर्दै आउँछ, एउटैमा लेभलमा लानु खोजेको।
हाम्रो मेलो चाहिँ अब यो खोला कटाएर गर्नुपर्ने थियो, यो खोला काटेन। जस्तो हाम्रो टिमहरू हाम्रो यहाँ तिनी रमाउँदै हुनुहुन्छ, जे भने पनि यस्तो हार्ड काम गर्नु छ दिनभरि र पनि रमाइन्छ। जे होस्
रमाइन्छ, रमाउनु पर्यो नि, खुसी हुनुपर्छ अरे कि आयु लामो हुन्छ अरे।
रियल्ली नै हो, हार्ड स्ट्रगल गरे पनि अब के भन्ने, युनाइटेड भएर हामी काम गरिरहेछौँ। जिडब्ल्युटीले पानी सधैँ दिँदैन, यो भनेको एउटा अपर्च्युनिटी अनुसार हाम्रो टिमवर्क पनि भएको छ। खुसी छौँ। यो टिम भोलि भइन्छ भइँदैन, तर हाम्रो मेमोरी स्वरूप हाम्रो भिडियोमा रहनेछौँ। सम्पूर्ण हाम्रो टिम चाहिँ यता छ, पर कतिखेर हो कतिखेर सक्ने। हाम्रो देवाको घरमा चाहिँ पक्का घर चाहिँ यहाँनिर हो, यहाँनिर भत्क्यो। यो चाहिँ पुरानो मर्मत सम्भारहरू कम भएको हो। यो चाहिँ केही समय सशस्त्र प्रहरी बलका जवानहरू पनि बसेको थियो केही वर्ष अगाडि, उहाँहरू चाहिँ छैन यतिखेर। र मैले यो देखाइरहेको यो करेसा बारी छ सब्जी, यो चाहिँ अर्जुन दाइले यो चाहिँ रोप्नु भएको हो। हराभरा छ पुरा, मटर र बन्दकोपी भन्न सकिन्छ, यहाँनिर लगाउनु भएको छ है। जे होस् गाइसहरू, छुट्टी भएर म चाहिँ यता हाम्रो देवाहरूको घर आइसकेँ। पुरानो घर हो, पाली अर्थात् मतन के भनिन्छ। आज चाहिँ यताको फिनिस हुन्छ भनेर ठुलो आश थियो। हाम्रो साइडतिरको अन्तिम लास्ट पाइपलाइन पुरेर चाहिँ सकिन्छ भन्ने आश थियो, त्यही भएर मैले अन्तिम कन्टेन्ट बनाऊँ भन्ने सोच्थेँ। त्यो त्यत्तिकै कर्मसम्म मात्रै भयो, भोलि आउने नै छ टिम्बुरेको अन्तिम भिडियो सामग्री भन्दै गाइसहरू। यतापट्टि चाहिँ हाम्रो अकिलमान दाजैको घर हो र म चाहिँ फर्किँदै गर्दाखेरि गाइसहरूलाई फेरि सम्झिएर धन्यवाद अन्तिम समयसम्म भिडियो हेरेर साथ दिनुहुने र मनमा लागेको कुरा, राय, सल्लाह, जिज्ञासा, सुझावको आशा अपेक्षा गर्दै धन्यवाद धेरै धेरै। Thanks for watch the video all of you. टेन्टेरेङ।